17,000को हत्याराका 17,000को हत्यारा भनिराख्दा होइन, यो त युद्धको नियम अनुसार युद्धमा भएको कुरा हो। राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा त अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ नि। तर के यो आरोप सत्य हो त? 17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने, मैले एकजनालाई पिटिया पनि छैन अहिलेसम्म, हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने एउटा नेरेटिभ बनाउने जबरजस्त कोसिस भएको छ 17,000को हत्यारा। म तपाईँ यहाँ उपस्थित सबै बुद्धिजीवी साथीहरूलाई आज सङ्क्रमणकालीन न्याय सम्बन्धी खिमलालजीले लेखेको पुस्तक विमोचनको यो कार्यक्रममा पनि एकचोटि फेरि तपाईँहरू सबैलाई यो विषय गम्भीरतापूर्वक विचार गर्न, चिन्तन गर्न म अपिल गर्न चाहन्छु। किन हामीलाई गाह्रो भइरहेको छ यसको डिफेन्ड गर्न? नो ब्ल्याङ्केट एमनेस्टी भनेर अडान लिने माओवादी नै हो, माओवादीकै लिडरसिप हो भन्न तपाईँहरूलाई किन गाह्रो भइरहेछ? हतियार व्यवस्थापन र सेना समायोजन जोखिम उठाएर पनि माओवादीले टुङ्ग्याएकै हो भन्न तपाईँहरूलाई कठिन किन भइरहेछ? अनि एक थरी मानिसहरू इतिहासलाई पछाडितिर धकल्न चाहनेहरूले 17,000को हत्याराका 17,000को हत्यारा भनिराख्दा होइन, यो त युद्धको नियम अनुसार युद्धमा भएको कुरा हो। राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा त अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ नि। तर के यो आरोप सत्य हो त? 17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने, मैले एकजनालाई पिटिया पनि छैन अहिलेसम्म, हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो। मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा म लिन्छु भनेकै छु।